नमस्कार साथीहरू, हामी लुम्बिनीमा छौँ र तपाईँले पछाडि देख्न सक्नुहुन्छ बुद्ध विहारहरू पछाडि छन् र हामी चाहिँ आज यहाँनिर घुम्न पनि आएको छौँ र सँगसँगै वैदेशिक रोजगारीको क्रममा विदेशबाट फर्किनुभएका विभिन्न व्यक्तिहरूसँग कुराकानी गर्दैछौँ र त्यसै क्रममा चाहिँ एकजना दाईसँग हामी कुराकानी गर्न लागिरहेछौँ।
उकालो पर्दैन पर्दैन।
यो पछाडि उहाँ चाहिँ वैदेशिक रोजगारीको लागि मलेसिया गएर आउनुभएको थियो, त्यहाँनिर प्लास्टिक फ्याक्ट्रीमा काम गरेर आएको छु भन्नुभएको छ र अहिले चाहिँ यहाँनिर बुद्ध विहारमा सेक्युरिटी गार्डको काम गर्दै हुनुहुन्छ। आउनुहोस्, हामी उहाँसँग कुराकानी गरौँ है त। तपाईँको शुभ नाम?
मेरो नाम गोविन्द यादव हो। मेरो गाउँ बनरामा वार्ड नगरपालिका, सांस्कृतिक नगरपालिका वार्ड नम्बर 7 हो। बनरामा बस्ने म।
त्यो कति टाढा पर्छ यहाँबाट?
यहाँबाट हाम्रो 5 किलोमिटर माथि छ।
अनि उहाँबाट तपाईँ कसरी आउनुहुन्छ? साइकलमा आउनुहुन्छ कि?
साइकलमा आउँछु, प्रत्येक दिन साइकलमा आउँछु। मेरो यहाँ 2.5 वर्ष भयो। 14 महिना म काउन्टिङ गर्न लागेको छु।
हजुर
14 महिना भइसकेछ।
हजुर। अनि अगाडि तपाईँ कता पुगेर आउनुभएको?
चल्ती।
वैदेशिक रोजगारीको लागि कता जानुभएको थियो?
मैले 2012मा मलेसिया जानुभएको थियो इक्जाम, एसएलसी इक्जाम दिँदा र मेरो कम्पार्ट लाग्यो। अनि मैले घरको समस्याले गर्दा मलाई जान पर्ने बाध्यता भएर मैले मलेसिया गएको।
अनि कति जति तिरेर जानुभएको थियो? कताबाट कसरी जानुभयो त?
हामी 1,10,000 तिरेर जानुभएको थिएँ। मैले मेरो एजेन्ट भनेको मेरो भिनाजु त्यहीँ मलेसियामा बस्नुभएको थियो।
यहाँनिर को आफ्नो तपाईँको एजेन्टहरू कोही हुनुहुन्थ्यो कि अथवा? हजुर।
अनि कम्पनी राम्रो छ भनेर उहाँले अप्लाई गर्नुभयो। त्यहाँ मलाई यसो मेन पावरमा जान्छ, मेन पावरको नम्बर दिएँ अनि उहाँको नाम दिएँ। अनि मैले काठमाडौँमा गएर त्यो मेन पावरलाई खोजेँ, भेट्नुभयो।
भेट्नुभयो,
अनि त्यहाँबाट मैले अप्लाई गरेँ पासपोर्ट। अनि मेरो 15-20 दिनमा भिजा निस्केर मैले 1 महिनामा जानुभयो।
उड्नुभयो। अनि के कामको लागि जानुभएको थियो त उहाँ? तपाईँलाई थाहा थियो यहाँ के कामको लागि जाँदैछु उतापट्टि भनेर?
मैले अब फोनमा कुरा गर्दाखेरि भिनाजुसँग प्लास्टिकको काम हो भनेर उहाँले भन्नुभएको थियो। यो हाम्रो जुन प्लास्टिक भनेको थैली हुन्थ्यो, त्यो कामहरू हाम्रो त्यहाँ जाँदाखेरि थुप्रै प्लास्टिकको कामहरू थियो।
हजुर। अनि के गर्नुपर्छ तपाईँले ठ्याक्कै गर्दा चाहिँ?
अब हामी फर्स्टमा जाँदाखेरि वर्किङ गर्ने, अब अर्कोको अन्डरमा काम गर्ने, अब उहाँले जसो अब उहाँ मसिन चलाउने मान्छे हुन्छ, एकजना लिडर हुन्छ, जसले त्यो भन्छ त्यही गर्न पर्थ्यो हामी। अनि 6 महिनासम्म हामी त्यसको गर्ने। अनि पछि मैले चाहिँ राम्रो काम गरेर त्यो मसिन चलाउन सिकेँ। अनि बल्ल मलाई मसिन दियो, प्रमोट भयो।
प्रमोट भयो नि तपाईँको।
अनि मैले त्यहाँ 3 वर्षसम्म बसेँ।
अनि कति जति कमाइहरू हुन्थ्यो, पैसाहरू कसरी जोगाउनु भयो कि जोगाउनु भएन, के छ?
अब हाम्रो त मान्छे त अब विदेशमा जान्छ धेरै जसो, अब आफ्नो इच्छा डिपेन्ड हुन्छ कसरी खर्च गर्ने। अब मैले त 3 महिनामा त्यो सरी 3 वर्षमा मैले लगभग 11 लाख जति बचाएर लागेको घरमा।
कसरी बचाउनुहुन्थ्यो तपाईँ? खर्च कम गर्न के गर्नुहुन्थ्यो? धेरैजना साथीहरूको चाहिँ पैसा खर्च भइहाल्छ भनेर भन्ने हुन्छ।
होइन, यस्तो हुन्छ। अब मलेसिया भनेको तपाईँको खुल्ला क्षेत्र छ, तपाईँको जुनसुकै मान्छे जे गर्न पाउनुहुन्छ, पैसा चाहियो जुनसुकै मान्छे जे गर्न पाइयो। तर आफू मैले के सोचेको थिएँ, मैले विदेशमा आएको छु, मलाई घरको यो समस्या छ, मैले त्यही सोच्थेँ पैसा कसरी बचाउने अनि कसरी कमाउनु, यहाँ हाम्रो एक एक मिनट कति किम्ती छ, मैले त्यही सोचेर मैले पैसा कमाएँ, मैले बचाएँ।
बचाएँ। अनि यता परिवारलाई पठाउनुहुन्थ्यो कि तपाईँले पैसा उतै राख्नुभयो कि के गर्नुहुन्थ्यो, कहाँ पठाउनुहुन्थ्यो?
होइन, मैले 2 महिनामा पैसा पठाउँथेँ घरमा।
कति पठाउनुहुन्थ्यो?
अब मैले खाए पिएर 40,000 मैले बचाउँथेँ।
अनि 2 महिनामा कति जति
अनि 2 महिनामा 80,000 मैले पठाइदिन्थेँ प्रति।
पठाउनुहुन्थ्यो? ए, अनि के यतापट्टि बिहे गरेर जानुभएको थियो कि अथवा बुवा मम्मीलाई पठाउनुहुन्थ्यो कि कसरी कता?
अब मेरो बुवा मम्मीको नाममा पठाउँथेँ, मम्मीको खाता थियो, ब्याङ्क खातामा मैले डाल्थेँ।
ब्याङ्क खातामा?
अब मेरो हालिदिन्थेँ।
सिधै उहीँबाट ब्याङ्क खातामै हालिदिनुहुन्थ्यो? ए गजब। त्यो ब्याङ्क खाता चाहिँ यतैबाट खोलेर जानुभएको थियो कि उता गयो?
होइन, मम्मीले पछि चाहिँ ब्याङ्क खाता खोलेर त्यहीँ नम्बर दिनुभएको थियो, त्यही भएर मैले नम्बर त्यही खातामा पठाएँ।
ए ओके। भने पछाडि त्यति पैसा लिएर अनि नेपालमा अब नेपालै जान्छु, अब कमाइ त राम्रै पैसा बचाउनु हुँदो रहेछ, प्रमोसन पनि भएको थियो होला, अब नेपालै जान्छु होस् भयो भन्ने चाहिँ कसरी लाग्यो त तपाईँलाई?
अब त्यहाँ मैले सोचेको थिएन, मैले भने कि 5 साल पुरा गर्छु त्यसपछि जान्छु। तर अब अरू देशको पनि मान्छे त्यहाँ हुन्छ, लगाउने बजाउने सबै थुप्रै मान्छे हुन्छ। अनि उनीहरूले मेरो काम नराम्रो भनेर उसलाई म्यानेजरलाई अथवा बिग बोसलाई कम्प्लेन गरे, झुठो लगाएर बङ्गलादेशको मान्छेले। अनि हामी 12जना नेपालीलाई नथाहा भएकन त्यो भिजा क्यान्सल गरेर पठाएन।
ए ओके। त्यसपछि अनि यहाँ आएर पहिले के गर्नुभयो त तपाईँले नेपाल फर्केर?
अब मैले नेपाल फर्केर 5 महिनासम्म घरमा बसेँ। अनि त्यसपछि यहाँ जबको लागि एप्लाई गरेँ।
यहाँ के खुलेको थाहा पाउनुभयो कि कसरी यहाँ?
यहाँ एकजना मेरो साथी थियो, त्यसले कमान्डिङ गर्दै थियो पहिला। अनि उसले यसो ब्याङ्कमा गयो मलाई यहाँ राखेर। अनि पछि मैले गएपछि मैले यहाँ 1 वर्षसम्म जति त्यस्तो गरेँ। पछि मैले यहाँ राम्रो काम देखेर म्यानेजर मलाई अनि मेरो एक्सेल कम्पनीले मलाई डिनोट गरेको।
एक्सेल कम्पनी भनेको चाहिँ तपाईँले यो सेक्युरिटी सिकेको?
ए हाम्रो एक्सेल लाउरे कम्पनी भैरवा अफिस छ। अब साहुले मलाई मन पराएर कमान्डिङ दिनुभएको छ।
त्यो तालिमको लागि तपाईँले तालिम त लिनुभएको थिएन होला अगाडि, तालिम लिन जानुभयो कि के गर्नुभयो त, कसो
हामी एकचोटि सर चितवन गएर तालिम लिएर फर्केछौँ।
तालिम लिएर के के तालिमहरू, कति जति पैसा तिर्नु पर्यो तालिम लिनलाई सुरुमा उताबाट आए पछाडि के के गर्नुपर्छ
अब ऊ त हाम्रो 1500 रुपियाँ त्यो फार्मको अनि भैरवामा अनि आफ्नो खर्च।
भैरवमा, होइन? ओके, भनेपछि कति कति महिना तालिम गर्नुभयो जम्मा?
हामी जम्मा एक हप्ता मात्रै गरेको।
एक हप्ता तालिम गर्दाखेरि सेक्युरिटीको लागि यहाँ काम गर्नलाई पायो होइन?
सेक्युरिटीको
कम्पनीले नै तपाईँलाई खोजेर कताबाट मान्छे हुन्छ भनेर पठाइदियो।
हजुर
अनि कति जति तलब हुन्छ अहिले भन्न मिल्छ भने?
मिल्छ सर। हाम्रो अहिले हाम्रो यहाँ 12,000 मलाई कमान्डिङ गरेर 12,000 दिइरहेछ। अरू साथीको जस्तो कुनै पुरानो साथी छ 10,000 दिइरहेछ। अब कुनै नयाँ जस्तो अब भर्खर हालेको 9,500 दिइरहेछ। अनि हाम्रो ड्रेस छ, सालमा ड्रेस छ, बोनस छ।
बोनस चाहिँ कति जति हुन्छ?
अब सेलेरी बराबर सर हाम्रो बोनस छ। अब हाम्रो यहाँ विश्व शान्ति पूजा हुन्छ हाम्रो मार्च महिनामा। त्यतिखेर मन्दिरले हामीलाई कति डोनेट हुन्छ त्यो हिसाब लिएर जति हाम्रो स्टाफहरू छ सबैलाई दिन्छ यहाँ कम्पनीले।
दिन्छ। ए राम्रो रहेछ त। त्यसो भए सन्तुष्ट हुन्छ। अब विदेश जाउँ फेरि जस्तो लागेको छैन कि के छ योजना?
अब सर अलि कति घरमा समस्या छ, अब मैले सोचिरहेको छु अब एक वर्षहरू बस्ने अनि त्यसपछि जानुपर्छ मलाई एकदम लाग्छ।
ए उता विदेशै जाने भनेर। अब जाँदाखेरि चाहिँ तपाईँ विदेश जाने पहिलेभन्दा अलिकति राम्रो ठाउँमा जान सक्छु जस्तो लाग्छ कि के छ? कता केमा जाने सोच्नु भएको छ?
मैले
अब सेक्युरिटीमै जाने कि यता काम गरेको भएर कस्तो छ त?
अनि चप्पल भाइ उधर उधर साइड में हो।
हुन्छ।
अब मैले अब सोचेको छु सिक्युरिटी गार्डमा पर्सेसम्म जाने अब भयो भने, नत्र भने अब कुनै साथी यसो छ त्यसलाई कन्ट्याक्ट गर्ने, कम्पनी कस्तो छ, राम्रो छ, त्यहाँ बस्ने के छ, सबै सोधेर जानु पर्यो।
कन्ट्याक्ट गरेर तपाईँ विदेश जाने। अन्तिममा हाम्रो यो भिडियो हेरिरहनु भएको व्यक्तिहरूलाई चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ त?
मैले त
विदेशमा भएको मान्छे हुन सक्नुहुन्छ अथवा जान लाग्नु भएको हुन सक्नुहुन्छ।
अब विदेशमा हाम्रो अब नेपालमा त धेरै समस्या छैन सर। अब हामी हेर्नु अर्कोको काम गरिरहेछौँ तापनि हामी जति स्यालेरी पाउनु छ छैन यहाँ होइन।
हजुर। हो।
अब तपाईँको 1 किलो सब्जी किन्न गयो भने 85-60 रुपियाँ पर्छ।
सकिन्छ।
अब हाम्रो 10,000ले भ्याउँछ, भ्याउँदैन। छोराछोरी छ पढाउनु पर्ने, आमा बुवा छन् हेर्नु पर्ने, सबै हेर्नु पर्ने, तपाईँको पुग्दैन।
हो।
त्यही भएर जुनसुकै मान्छे विदेश जाऊ, पैसा कमाउने तर बचाउनु पर्छ। त्यहाँ गएपछि मैले यहाँ के के गर्न आएको छु, मेरो कर्तव्य के हो त्यो सोच्नुपर्छ।
हो। हजुर।
बरु अय्यासीमा नजाने, रक्सी नखाने, कसैसँग झगडा नगर्ने, मिलेर काम गर्नुपर्छ। मैले त्यही सुझाव दिन्छु मैले।
राम्रो काम गरेर हुन्छ। हस्, धेरै धेरै धन्यवाद। र तपाईँहरू हेर्नुभएको साथीहरूलाई पनि एकदम धेरै धन्यवाद। उहाँको भिडियो, उहाँको कुराकानी कस्तो लाग्यो हामीलाई कमेन्टमा भन्न नभुल्नुहोला। र यति भन्दै प्राविधिक रूपमा सुवेशा दिदीलाई धन्यवाद र म सुरज सुवेदी पनि बिदा चाहन्छु। नमस्कार।